को हो त्यो केटा? किन त्यसरी हेरेको त्यसले तिमीलाई?
गाउँकै मान्छे हो।
गाउँकै मान्छे हो भने त्यसले तिमीलाई कहिले पनि नदेखे जसरी किन हेरेको?
हेत्तेरिका, गाउँकै दाइ पर्ने मान्छे हो कि?
ए, अनि गाउँकै दाइ पर्ने मान्छे रहेछ त नमस्ते दाइ भन्नु पर्दैन? किन घोसे उम्टो लाएर बसिरहेको छौ? त्यो तिम्रो दाइ पनि होइन, भाइ पनि होइन, अरू नै कोही हो जस्तो लागेको छ मलाई। हेर, तिमीले मसँग धेरै कुरा लुकाएकी छौ।
कस्तो कुरा गर्नुभएको के तपाईँले मसँग? मैले तपाईँसँग केही कुरा पनि लुकाएकी छैन। हेर्नुहोस्, तपाईँ मसँग बाटोभरि पनि रिसाई रिसाई आइराख्नु भएको छ। घरबाट निस्केदेखि रिसाउनु भएको। कमसेकम मेरो माइती पुग्ने बेलामा त नरिसाउनुहोस्।
तिमीले काम
हेलो साथीहरू, दर्शक नमस्ते। फेरि म भुन्टीको रिभ्यू लिएर आइसकेको छु भने साथीहरू, अब भने साथीहरू मोहनले भने एकदमै यानि कि साथीहरू भूमिकालाई भने अब ठिक पार्ने भएका छन् साथीहरू। पहिले भने भुन्टीलाई दिएको पीडा अनि दुःख र यातनाहरू अब भने मोहनले ठिक बनाउने भइसकेको छन् भनेर हामीले एकदमै थाहा छ साथीहरू। अब भने भूमिका भने आफ्नो श्रीमानको अगाडि भने साथीहरू पहिले जस्तो भएर बोल्न अनि हाँस्न सक्दैनन् भनेर हामीले एकदमै विश्वास छ साथीहरू। र तपाईँहरूलाई के कस्तो लाग्छ त साथीहरू, भिडियोलाई सुरु गर्नुभन्दा अगाडि एक लाइक गर्न नबिर्सिनु है त।
रिसाउने गर्छौ त म नरिसाई बस्न सक्छु? यदि त्यो केटा तिम्रो कोही थिएन भने किन त्यसले तिमीलाई त्यसरी हेऱ्यो? कसैले अर्काको बुढीलाई त्यसरी हेर्न सक्छ?
अब मलाई के थाहा त त्यसले मलाई त्यसरी हेर्छ भनेर। त्यही नि अब हेरी त हाल्यो, सक्यो त, जाउँ न अब, छोडिदिनुहोस्।
Glass Skin, new Revitalift Glass Skin by L'Oreal Paris, powered by hyaluronic acid and vitamin C.
किन छोड्ने? किन छोड्ने हो? मैले त्यो केटासित तिम्रो सम्बन्ध के पत्ता नलागेसम्म यहाँबाट एक पाइला अगाडि सार्दिनँ।
हे प्रभु, के गर्ने होला के? प्लिज यस्तो कुरा नगर्नुहोस् न। अहिले बुवा आमा घाँस दाउरा गर्न यतै बाहिर निस्किनु भएको रहेछ भने अनि तपाईँको र मेरो यस्तो कुरा सुनेर उहाँहरूलाई धेरै नरमाइलो लाग्छ। उठ्नुहोस् न, छिटो जाउँ के। ऊ मेरो त्यस्तो कोही पनि होइन। सायद मैले बिहे गर्दिनँ भन्ने सोचेको थियो होला। अब बिहे गरेको देख्यो अनि छक्क परेको होला नि। त्यही भएर यस्ता नचाहिँदा
साथीहरू, भूमिकाले भने आफ्नो श्रीमानलाई भने धेरै कुरा ढाँटिरहेको हामीले एकदमै छर्लङ्ग बुझ्न सकिन्छ भने साथीहरू, आखिरमा भने मोहनले पनि साथीहरू एकदमै भूमिकाले ढाँटेको छन् भनेर थाहा पाइसकेका छन्। पक्कै पनि साथीहरू, अब भने भूमिकाको जिन्दगी आउँदो दिनमा के कस्तो हुन्छ त पक्कै पनि साथीहरू हेर्दै जाउँ होला है।
अलमल गरेर नबसौँ, ढिला हुन्छ, जाउँ हिँड्नु छिटो।
It's okay. यदि त्यो केटा तिम्रो कोही होइन भने त्यो यतै कतै होला, जाऊ उसलाई बोलाएर लिएर आऊ। अनि सोध म तेरो को हुँ, मलाई किन त्यसरी हेरेको भनेर। अनि बल्ल म यहाँबाट अगाडि सर्छु। जाऊ न, जाऊ भने।
होइन, तपाईँ किन यस्तो हुनुभएको?
म यस्तै हो, त्यो केटालाई बोलाएर लिएर आऊ।
छोरी।
साथीहरू, यहाँ मोहनले भने धेरै कुरा नै निकाल्नु खोज्दै थियो भने, तर साथीहरू यत्तिकै बेलामा भने भूमिकाको आमा यानि कि बालकुमारी आइसकेको छन्। पक्कै पनि साथीहरू, अब भने यो कुरो यही नै टुङ्गिएर भने अब भने साथीहरू घरतर्फ पक्कै पनि लाग्नेछन्। र भने अब छोरी र आमाको बल्ल बल्ल भेट भइसकेको छ साथीहरू, अब के हुन्छ हेरौँ है त।